सर्वोच्चको सिंहासनमा विराजमान पवित्र पिता, हे सियोनका राजा, हे हाम्रा स्वर्गमा बस्नुहुने पवित्र पिता, हामी प्रार्थना गर्दछौँ तपाईँको नाउँ सधैँ पवित्र रहोस्। हामी प्रार्थना गर्दछौँ तपाईँको राज्य आओस् अनि तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। हाम्रा अपराधहरू क्षमा गरिदिनुहोस्, हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर हामीलाई दुष्टहरूबाट बचाउनुहोस्। हे पिता, प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। यो तपाईँको वचनले भन्दछ। तपाईँ हाम्रो किल्ला हुनुहुन्छ, तपाईँ हाम्रो गढ। तपाईँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर अनन्त जीवन प्राप्त गर्नेछ भनेर नै तपाईँ परमेश्वरले आफ्ना पुत्र येशू ख्रीष्टलाई हामी माझमा दिनुभयो। हे पिता, तपाईँले हाम्रो निम्ति स्वर्ग उगारिदिनु भएको छ र उग्रिएको स्वर्गबाट पाएको आशिषलाई क्रिस्चियन प्लेटफर्मद्वारा आयोजित साप्ताहिक कार्यक्रम सियोनको आवाज, यो कार्यक्रम मार्फत बाइबल पवित्र धर्मशास्त्र पुस्तकबाट लगातार साप्ताहिक रूपमा तपाईँकै उपस्थितिमा वचनलाई पस्किने अवसर दिनुभयो। धन्यवाद प्रभु। हे परमेश्वर, यस कामको निम्ति क्रिस्चियन प्लेटफर्म परिवारका साथमा म कृष्ण भण्डारी काइलोलाई प्रेरणा गर्नुभयो। धन्यवाद। क्रिस्चियन प्लेटफर्म परिवारलाई र समस्त श्रोताहरूलाई यो उग्रिएको स्वर्गबाटको यस वचनद्वारा हे पिता आशिषको झरी वर्षाइदिइरहनुहोस्। तपाईँलाई कोटी कोटी धन्यवाद प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
भजन संग्रह अध्याय 12। दुर्जनहरूका विरुद्ध परमेश्वरको सहायताको निम्ति प्रार्थना। गुहार। हे परमप्रभु, किनभने भक्तजन अब बाँकी छैनन्, मानिसका बीचबाट विश्वासीहरू लोप भइसकेका छन्। हरेकले आफ्नो छिमेकीसँग झुटा बोल्छ, चाप्लुसी ओठले छलसित तिनीहरू कुरा गर्छन्। सबै चाप्लुसी गर्ने ओठलाई र घमण्डका कुरा गर्ने हरेक जिब्रोलाई परमप्रभुले काटिदिउन्। तिनीहरू जसले भन्छन्, हाम्रा जिब्रोले नै हामी जित्नेछौँ, हाम्रा ओठ हाम्रै हुन्, हामीमाथि को मालिक छ र? परमप्रभु भन्नुहुन्छ, अब म उठ्नेछु, किनकि कमजोरहरू लुटिएका छन् र दरिद्रहरू सुस्केर हाल्छन् र तिनीहरूलाई हानि गर्नेहरूबाट म रक्षा गर्नेछु। अनि परमप्रभुका वचनहरू खोट रहित छन्, ती शुद्ध चाँदी जस्ता छन् जो सातपल्ट माटोको भट्टीमा खारेर शुद्ध पारिएको छ। हे परमप्रभु, तपाईँले हामीलाई रक्षा गर्नुहुनेछ, सदाकाल हामीलाई यस्ता मानिसहरूदेखि बचाइराख्नुहुनेछ। दुष्टहरू गमक्क भई खुल्ला रूपमा डुली हिँड्छन्, जब मानिसहरूका बीचमा नीचताको सम्मान हुन्छ। भजन संग्रह अध्याय 13। सङ्कष्टमा प्रार्थना। कहिलेसम्म हे परमप्रभु, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने अनि दिनहुँ मेरो हृदयमा शोक राख्ने? कहिलेसम्म मेरो शत्रु ममाथि प्रबल भइरहनेछ? ममाथि निगाह गर्नुहोस् र मलाई जवाब दिनुहोस्। हे परमप्रभु मेरा परमेश्वर, मेरा आँखालाई ज्योति दिनुहोस्, नत्र त म मृत्युको निद्रामा पर्नेछु, नत्र त मेरो शत्रुले भन्नेछ, त्यसमाथि मैले विजय पाएको छु अनि म ढल्दा मेरा शत्रुहरू रमाउनेछन्। तर मैले त तपाईँको अचुक कृपामा भरोसो राखेको छु। मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ। म परमप्रभुको स्तुति गाउनेछु, किनभने उहाँ म प्रति भला हुनुभएको छ। भजन सङ्ग्रह अध्याय 14। मानिसहरूको बेकुफी र दुष्टता। मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन। तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। तिनीहरू सबै कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। के दुष्ट काम गर्नेहरूले कहिल्यै सिक्ने छैनन्? रोटी खाए झैँ तिनीहरूले मेरा मानिसहरूलाई भक्षण गर्छन् अनि परमप्रभुलाई पुकार्दैनन्। त्यहाँ तिनीहरू त्रासले व्याकुल भएका छन्, किनभने धर्मीहरूको समुदायसँग परमेश्वर हुनुहुन्छ। तिमी दुष्टहरूले गरिबको योजनालाई विफल पारेका छौ, तर उनीहरूको शरणस्थान त परमप्रभु नै हुनुहुन्छ। इजरायलको उद्धार सियोनबाट आएको भए कति असल हुने थियो, जब परमप्रभुले आफ्ना मानिसहरूको सुख शान्ति फर्काइदिनुहुन्छ। याकूब रमाउन् र इजरायल खुसी होउन्। भजन सङ्ग्रह अध्याय 15। परमेश्वरले चाहनु भएको मानिस। हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथी भाइको अपवाद फैलाउँदैन, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन, जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिल्यै पनि डग्ने छैन। भजन सङ्ग्रह अध्याय 16। परमेश्वरमा भरोसाको प्रार्थना। मलाई रक्षा गर्नुहोस् हे परमेश्वर, किनकि मैले तपाईँमा शरण लिएको छु। मैले परमप्रभुलाई भनेको छु, तपाईँ मेरा प्रभु हुनुहुन्छ, तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन। देशमा भएका पवित्र जनहरू चाहिँ तेजस्वी छन्, तिनीहरूमा नै मेरो सम्पूर्ण आनन्द छ। अरू देवताको अनुसरण गर्नेहरूले आफ्ना दुःख बढाउँछन्। ती देवताहरूलाई रक्त बलि म चढाउने छैन, वा त तिनीहरूका नाउँ मेरो ओठले उच्चारण गर्ने छैन। परमप्रभु, तपाईँले मेरो हिस्सा र कचौरा छुट्याइदिनु भएको छ। तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। सिमानाका रेखाहरू मेरो निम्ति रमणीय स्थानमा परेका छन्। साँच्चै मैले आनन्दमय पैतृक सम्पत्ति पाएको छु। मलाई सल्लाह दिनुहुने परमप्रभुको प्रशंसा म गर्नेछु। मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ। मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु। उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छैन। यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित हुन्छ। मेरो शरीर पनि सुरक्षित रहन्छ, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ।
अहिले तपाईँ क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन साप्ताहिक कार्यक्रम सियोनको आवाज एउटा छुट्टै कार्यक्रम सुन्दै हुनुहुन्थ्यो र आजलाई बिदा लिँदै हामी तपाईँहरूमा फेरि यस भजन सङ्ग्रहको रहल अंशलाई लिएर अर्को हप्ता आउने नै छौँ। यो कार्यक्रममा बाइबलको वचन मात्र वाचन हुनेछ, जसलाई सुन्दा मात्र पनि आशिषित बन्न सकिन्छ भन्ने हाम्रो उद्देश्य रहेको कुरालाई जानकारी गराउँदै कार्यक्रमबाट जेएस दियाली, पूर्ण विश्व, भूपेन सेन्चुरी र साथमा म प्रस्तोता कृष्ण भण्डारी काइलो छोटो प्रार्थनाका साथमा हामी एकसाथ छुटिनेछौँ। हे स्वर्ग अनि पृथ्वीका मालिक, आदि र अन्त्य, हे सियोनका राजा, हे परमप्रभु परमेश्वर, हामी ती चिजहरू माग्नेछौँ। ती हुन्, हामीलाई मर्न अघि इन्कार नगर्नुहोस् अनि झुटो नबोल्न सहायता गर्नुहोस् अनि साह्रै धनी अथवा साह्रै गरिब नपार्नुहोस्। केवल हामीलाई ती चिजहरू दिनुहोस् जो प्रत्येक दिन खाँचो पर्दछ। यदि हामीसँग चाहिने भन्दा बेसी भयो भने हामीले तपाईँसँगको सम्बन्ध छोड्नेछौँ अनि भन्नेछौँ, परमप्रभु को हो र? यदि हामी गरिब भयौँ भने चोर बनेर परमेश्वर तपाईँको नाउँमा दुर्नाम ल्याउनेछौँ। हामीलाई जोगाउनुहोस्, असत्य र झुटा कुरा हामीबाट टाढै राख्नुहोस्। तपाईँको वचन स्पष्ट रूपमा सधैँ पस्किन सकौँ र सुन्ने श्रोताहरूले पनि सुनि ग्रहण गरे आशिष प्राप्त गर्न सकेका हुन्। हे परमेश्वर, तपाईँको वचन दोषरहित छ, यसलाई अध्ययन गर्न सकौँ, मनन गर्न सकौँ। तपाईँले जीवन दिनुभयो, पढ्न सिकाउनुभयो अनि श्रोताहरूलाई पनि सुन्नलाई मन दिनुभयो। धन्यवाद प्रभु। अब अन्त्यमा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामी प्रत्येक सबैसँग सदा सर्वदा बनिरहोस्। येशू ख्रीष्टको नाममा आमेन।